Good morning from Bhutan. This is our first day. Start from Bhutan and second day from Kathmandu. So आज हामी थिम्पू जाने हो। सो अहिले चाहिँ हामी यहाँ ब्रेकफास्टभन्दा अगाडि त्यहाँ साङथोङ पेरी रहेछ। हिजो हामी राति चाहिँ यसो घुम्नु गयो, आज बिहान दर्शन गरेर आउँ भनेर त्यहाँ हामी निस्किनु खोज्दैछौँ। अहिले सबैजना साथीहरू आउँदैछ अनि हामी सबै तल चाहिँ साङथोङ पेरीको दर्शन गरेर यहाँ आएर ब्रेकफास्ट खाएर त्यसपछि चाहिँ हामी थिम्पूतिर लाग्छौँ। ओके, यो चाहिँ हाम्रो भुटानको राजाको दिदी, ठुलो दिदीको होटेल भन्ने सुन्छु मैले चाहिँ। ओके, एकदम कम्फोर्टेबल भयो आज पनि, सुताइ पनि राम्रो भयो, खाना पनि मिठो भयो, एकदम ब्युटिफुल राम्रो भयो। ओके, अब यहाँ डोमा र लक्पा आयो यहाँ। ओके, अब आङखोरा र पेमा छम्ची आउनु बाँकी। ओके, यो यहाँ लबी चाहिँ यही हो। लबीमा चाहिँ पुरा राजाको फोटोहरू राखेको छ यहाँ, भुटानको किङको फोटो। यो एउटा ब्युटिफुल फोटो चाहिँ यो रहेछ, एकदम एकदम गजबको रहेछ यहाँ। ओके, अब उनी दुईजनालाई कोरेको छु। ओके, अब पेम्बा छम्ची पनि आइसक्यो, अब आउँछ आउनु बाँकी। टेसी दोर्जी बोलाउँ है, टेसी दोर्जी बोलाउँ।
होइन
हँ, पर्दैन होला है, खनमा आउँदा म थिएँ।
ल
ल म ल हराउन गएँ म। ल ल, अब सबै भयो, अब जाँदैछौँ हामी चाहिँ अब साङदोङ पेरीको झल्कामा। अनि त्यहाँ तल गाह्रो भयो भने उसलाई फोन गरेर बोलाउँला नि त। ल, आज पनि वेदर त खासै त उ त छैन है, त्यो चाहिँ राम्रो छैन रहेछ है।
होल विक राम्रो देखेर होल विक
गाँठे। ओके, ल हामी त अब यहाँ साङदोङ पेरीको दर्शनमा। ए ओ टेसी दोर्जी त यहाँ पुरा पुरा ड्रेसअप गरेर रहेछ नि।
ड्रेसअप गरेर हामीले लाउनुपर्छ पर्दैन।
ल, मैले त यस्तो लाएर हुन्छ, ए हुन्छ हुन्छ। ल अब चाहिँ हामी यहाँ उसको दर्शनमा, हाम्रो साङदोङ पेरीको दर्शनमा हिजो राति चाहिँ घुमेर आयो, आज भित्र दर्शन गरेर आउँछु। तर भित्र चाहिँ भिडियो खिच्न पाउँदैन रहेछ यहाँ चाहिँ। त्यसैले मैले चाहिँ अब यहाँ थिम्पूमा बुमथाङमा जहाँसुकै पनि अब भित्र चाहिँ खिच्न नपाउँदो रहेछ है, तपाईँहरूलाई मैले जानकारी गराएँ। अब बाहिर बाहिरको सिनहरू मात्रै हो, भित्र चाहिँ मैले खिच्न नपाउने रहेछ, म खिच्दिनँ पनि, त्यसैले तपाईँहरूले हेर्न नपाउने भयो। ओके ओके, अब यहाँ साङदोङ पेरीको दर्शन भित्र हामी गर्दैछौँ। ओके, यहाँ जुत्ता यहीँ फुकाल्नु पर्ने रहेछ। ओके, ओके, फिन्चोलिङ उता इन्डिया साइडलाई चाहिँ जाइगाउँ भन्दो रहेछ। अब ठ्याक्क त्यहाँबाट चाहिँ बोर्डर क्रस गर्न सक्छ फिन्चोलिङ। अब उता कस्तो सिन, फेरि यहाँ आउन साथ कस्तो सिन, एकदम टोटल्ली डिफ्रेन्ट रहेछ।
ए ल ल
के चाहिँ ए हुन्छ। ओके
भन्दै।
ओके, यो साङदोङ पेरी मन्दिर चाहिँ बनाएको अलमोस्ट 36 इयर जति भएको रहेछ, नयाँ रहेछ। 36 वर्ष भयो यो गोम्बा बनाएको 36 वर्ष
हजुर। हो, यो सान्तोपेरी हो, कहाँबाट हो?
साङदोङ पेरी। त्यही त, काठमाडौँबाट, काठमाडौँ नेपालबाट हो, नेपालबाट।
ए ल ए ल।
हस् हस्। ओके, अब हामी चाहिँ भित्र दर्शन गर्छु, त्यहाँभित्र खिच्नु पाउँदैन। ओके, मैले यहाँ ओके, अब हामी यहाँ ब्रेकफास्टमा आइसकेको छौँ। यहाँ आजको ब्रेकफास्ट यहाँ फ्राई राइस रहेछ, यहाँ स्यान्डविच रहेछ, पुरी रहेछ, आलुदम रहेछ, अनि अन्डा रहेछ, अनि फलफुल रहेछ, चिया कफी जे खाए पनि छ। ओके, ब्रेकफास्ट अब खाँदैछौँ हामी। ठिक छ, बोइल्ड एग रहेछ यहाँ, आलुदम र पुरी पनि मिठो भयो। मैले त त्यो पनि खाएँ, चिउरा भिजाएको पनि खाएँ, मिठो थियो। यो अलिक चिल्लो बेसी रहेछ, तर ठिक छ, एउटा खाँदाखेरि त केही हुँदैन होला। अब यहाँ फुन्चोलिङमा टसी दोर्जीको गाडी लोड गर्दैछ हामी यहाँ। अब टसी दोर्जीको गाडी लोड गरिसकेपछि पेमेन्ट गरेर अब त्यसपछि हामी आज थिम्पू जाने हो। आज वेदर खास राम्रो छैन रहेछ, पानी त जस्तो छ, हेरौँ अब। ओके, अब यहाँ हामी फुन्चोलिङ छाड्यौँ। अब यहाँ हाम्रो टसीले ड्राइभ गर्दैछ, टसीकै गाडी हो।
उकालो चढ्यो अब।
So Phuentsholing it's beautiful, so greenery, beautiful beautiful. साह्रै रमाइलो एकदम। Look at that, बाफ्रे बाफ्रे बाफ, हेर्नुहोस् है तपाईँहरू पनि।
कस्तो राम्रो ठाउँ। यताबाट फर्किनुपर्छ।
So nice, so nice, wow. It's cloudy, but it's high cloud, so it's okay. We are leaving Phuentsholing now, heading towards Thimphu. Okay. Yeah, we're in Bhutan. This is our first day in Bhutan. Second day. From back from Kathmandu is second day, but in Bhutan is first day. Roads are beautiful.
हजुर, यहाँबाट ए बाटोमा आधी
माथि बाटोमा पर्छ।
Okay.
बाटो
5 किलोमिटरमा।
हिजो इमिग्रेसनको चाहिँ यो हो भनेको हो
예. 야.
इमिग्रेसन गेट चाहिँ यही हो,
रे, यो रहेछ ल हिजो
No entry.
Pedestrian टर्मिनल।
हो। ल ल हेर कस्तो ब्युटिफुल छ ल।
妈咪，听就 没 听那个
राम्रो छ, कस्तो राम्रो।
ल हेर
说你们是咋呀？骑的去就没得那。
अब ठाउँै छैन नि, पर्खाल पर्खाल बाँधेको क्या यता इन्डिया, यता
मेदैन। पुरो कस्तो राम्रो क्या। ल हिजो चाहिँ अब हामी राति भएर ल रातिको पनि मैले सिन हिजो खिचेर देखाएको छ।
सधैँभरि ए सधैँभरि नै अगाडि
हो रहेछ
के सधैँभरि
हो, साउन्ड पेर्गी हो त्यहाँ रहेछ हो। सानो तर ब्युटिफुल। ओके, यो चाहिँ त्यो तल चाहिँ के जयगाउँ होइन, जयगाउँ यो इन्डियाको पार्ट चाहिँ तल समथल चाहिँ हो।
जयगाउँ, जयगाउँ सङ्ताल।
अब जयगाउँबाट फुन्चोलिङ निस्केर हामी चाहिँ उकालो चढेर आएको छु यहाँ। ओके, अब आज हामी थिम्पू जाने हो।
ओके,
पहाड चढ्दैछ यहाँबाट हामी होइन।
ओके, हुन्छ, जानुभयो हुन्छ।
ल जानुभयो हुन्छ। ओके,
यता चेक पोइन्ट छ, पासपोर्टहरू दिनुपर्छ।
बाटो राम्रो छ।
ब्युटिफुल रोड यहाँ।
इन्ट्री पोइन्ट हो,
ए यहाँ चाहिँ इन्ट्री
कलेज छ।
यहाँ देखाउनु पर्छ। ओके,
पासपोर्ट जति चाहिँ ठिक्क ह्यान्डी राख्नु।
पासपोर्ट फेरि यहाँ देखाउनु पर्ने रहेछ। यो इन्ट्री यो तलबाट उकालो चढेर यहाँ आएको हो। यहाँ चाहिँ इन्ट्री पोइन्ट रहेछ। यहाँ पासपोर्टहरू लगेर फेरि यहाँ इन्ट्री जनाउनु पर्ने रहेछ। कम्फर्टेबल छ तिमीहरूलाई? कम्फर्टेबल छ? ओके।
ओए र
साङदाङ गुटीको नकल गरेर बनाएको रहेछ, त्यो नयाँ हो अरे अहिले टसीले भनेको। के अब यहाँ
ग्रिन गो ग्रिन।
गो ग्रिन ग्रिन नै रहेछ, पुरा ग्रिनै green. So Bhutan is so green.
निकै माथि हाईमा आइसक्यो अब त जय गाउँबाट त तलको फाँट हो। Look at that, आमामा हेर, शीतल हावा, भुटानको चिसो हावा।
हो र, स्पेलिङ चाहिँ एकदमै लामो रहेछ।
आमामा कस्तो राम्रो, आमामामा ब्युटिफुल हो, कस्तो राम्रो हेर, क्या राम्रो भ्यू यार। हामी यहाँ उकालो चढेको चढेकै चढेको चढेकै छु है यहाँ, एकदम चिसो हावा खाएर आनन्द मनाइरहेछु यहाँ। यहाँ पछाडिकोहरू पनि सबै रमाइलो मानिरहेछ यहाँ शीतल भएर है।
शीतल एकदम शीतल।
Okay okay, good good good. तपाईँहरूले पनि रमाइलो छ। ल ल ल ल,
भिआइपी भाइ।
डाँडै पछि गुम्बै गुम्बा रहेछ है।
गुम्बै गुम्बा छ।
भुटानको विशेषता नै यही हो होइन। ल हे ल, असेलु असेलु असेलु, लुमु लुमु रहेछ, strawberry, look at this strawberry. ल ल हे ल, स्ट्रबेरी टन्न रहेछ है यहाँ हेर, स्ट्रबेरी लुमु र लुमु न हे खो त्यो म आमामामा धेरै सबैले नि हो नि लुमु लुमु र लुमु, आमामामा लुमु र लुमु न हे लुमु। ओके, अब यहाँ हामी चिया खानुको लागि यहाँ स्टप भएको छु। ओके ल, सुजै खाउँ ल ल ल ल, सुजा खाउँ ल्याउनुहोस् ल है, ल है सुजा ल्याउनुहोस् है उता, ल है ल। लुमु पनि टिपेर खाइहालेँ, मिठै भयो हुन्छ नि।
भोटिला पुरा खुसी हुन्छ तपाईँहरू भुटानको।
अनि भुटेलाई हेर्छ नि यहाँ युट्युब।
यिनीहरूसँग गए पनि जहाँ गए पनि खानुपर्छ।
हामी त यहाँ यसरी खाँदैछु है यहाँ, कसैले कफी, यहाँ म सुजा खाँदैछु, टसी के खाँदैछ? कफी नै हो। ओके गुड गुड गुड, ल ल अङ्पुरो पनि कफी, कोही कोही सुजा, याक्सा
कफी याक्सा
शाकम्बो शाकम्बो
पनि रहेछ नि त। ल याक्सा पनि खाइदिउँ। यो चाहिँ याक्सा चाहिँ कहाँको याक्सा पो हो भन्छ हौ।
याक्सा ब आने जुले खाजे तसी लागे बिन्दु बा याक्सा हिस याक्सा साह्रो छ।
ल ल, ल त अनि याक्सा त सबभन्दा नसताउनु रहेछ अरे। ल ल है,
त्यो नि
सुजा चाहिँ मिठो रहेछ ल।
त्यहाँदेखि हुन्छ
लु गजब भयो ल। ओ त्यसको गाडी त्यहाँ ब्लिङ्किङ गरेर बसिरहेछ त्यहाँ। आज यहाँ असेलो पनि चोर्तेन, छाङजु चोर्तेन
गेट लगाइदिन्छ नि।
होइन,
आठवटा चाहिँ यहाँ रहेछ है। छाङजु चोर्तेन, छाङजु चोर्तेन रहेछ। Okay beautiful.
कस्तो राम्रो गाउँ रहेछ। के नाम हो यो गाउँ?
ए
गेदु।
गेदु।
केतु गाउँ रहेछ है यो चाहिँ, केतु गाउँ, केतु गाउँ रहेछ।
ए गेदु, गेदु गाउँ। ए कस्तो राम्रो रहेछ यार,
कलेज एउटा छ नि अगाडि
ए कलेज छ यहाँ, के रमाइलो ठाउँ यार, मामा ब्युटिफुल।
एकदमै कस्तो राम्रो ठाउँ रहेछ।
ऊ पिच्चा पनि रहेछ ऊ यहाँ हेर।
गेदुमा अर्डर गरौँ क्या,
अर्डर नआउने।
Wow, look at that. त्यहाँ चाहिँ के हो त्यो?
कस्तो राम्रो कलेज।
कलेज
यो चाहिँ त कलेज भयो, परको माथिको रिजोर्ट हो
होइन, रिजोर्ट छ नि।
के? मेडिटेसनको दुई दुईजनाको लागि मेडिटेसन बनाएको त्यो ऊ परको, ऊ पर।
सत्य राम्रो नि,
कलेजकै त्यो स्टाफहरू।
ए
कस्तो राम्रो कि,
एकछिन यहाँ साइडमा पनि राम्रो रहेछ भन्यो।
क्या राम्रो यार, very nice very nice.
कस्तो राम्रो रहेछ यार।
Okay, Getu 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 भन्ने ठाउँ चाहिँ यो रहेछ। Getu college university, royal university of Bhutan भनेर लेखेको छ। एकदम रमाइलो ठाउँ रहेछ गेतु भन्दछ यो ठाउँको नाम चाहिँ। अघि त्यहाँ माथि आठवटा छाङजु चोर्तेन पनि रहेछ। दिदी सेन्टा गुडी के चिके लागि जो मिच्रे मिलेर होइन है, यहाँ पाँचवटा मात्रै रहेछ। कस्तो राम्रो रहेछ ब्युटिफुल। ल राइट, ल ओके। गेतुको अल्टिच्युड चाहिँ 6000 कति अरे
6500।
500 रहेछ है यहाँ चाहिँ। ब्युटिफुल। त्यो पब्लिक टोयलेटहरू चाहिँ एकदम राम्रो रहेछ। यहाँ रेस्टरुमहरू चाहिँ 10 रुपियाँ भनेर लेखेको छ, तर एकदम सफा रहेछ। ब्युटिफुल यस्तो रहेछ, भेरी नाइस। वङ्क चेकपोस्ट रहेछ। अब यो चाहिँ लास्ट चेकपोस्ट रहेछ। अब यहाँबाट अब हामी झन्डै 2 घन्टामा थिम्पू पुग्छ अरे। ओके, वङ्क अघि चेकपोस्टबाट 15-10 मिनटको ड्राइभपछि यहाँ यो गाउँ यस्तो रहेछ। ब्युटिफुल, एकदम एकदम रमाइलो ठाउँ रहेछ है। ल भुटान त घुम्न आउनै पर्ने रहेछ है, साह्रै रमाइलो रहेछ। ल अब यहाँबाट चाहिँ लगभग 2 घन्टामा थिम्पू पुग्ने रहेछ। के
ध्यान चाहिँ कहाँ? ए, ध्यान चाहिँ कहाँ?
ड्याम चाहिँ ऊ त्यो होला नि, त्यो यहाँबाट चाहिँ देख्दैन। के ड्याम भ्यू रेस्टुरेन्ट भन्दो रहेछ। ड्याम भ्यू, ड्याम देख्ने रहेछ नि है। ल रेस्टुरेन्ट रहेछ नि त अनि है। वा आमा रेस्टुरेन्ट त कस्तो लेमन हो मे है, मे सामान मी लेचो न मे हेर खाना सर्भ भइरहेको रहेछ, कस्तो राम्रो है। Looks good. एमा दची रहेछ के सेकी अरू तम थाहा 1 बजे होइन म 12:30। हेर कस्तो राम्रो, हेर कस्तो राम्रो। ल ब्युटिफुल, बाफ्रे ओए कस्तो राम्रो। ड्याम चाहिँ यहाँ तल रहेछ। ल ओके, ड्याम भ्यू भन्छ, ड्याम तल रहेछ। ओके, यहाँतिर चाहिँ फेरि जस्तै जस्तोले छाएको घर रहेछ। ल ओके ओके। ल मर्चे खर्मा नहोस् नखुला चाहिँ।
अचार दिएन चाहिँ
अब आज चाहिँ हामी चाहिँ यहाँ भेजिटेरियन गरेको है हामीले चाहिँ आज चाहिँ यहाँ मसरुम एमादाची अनि आलु एमादाची।
हो।
ल एउटा खालको। या नाइस। भुटानमा आएपछि भुटानकै खाना खानु पऱ्यो नि होइन।
यति दुई
दिदी खाना नआउनुहोस् नि, राम्रो छ खाना नि यो। दिदी खाना। यो बन्दकोपी चाहिँ एकदम पिरो रहेछ हौ, अरू त ठिक छ।
150 पनि 150।
खोटाङ होइन, जोङ दोप्चु दो भन्छ अरे माथिको चाहिँ त्यो उसलाई चाहिँ पहिलाको हो भने जोङ रहेछ, गाडी गढी भन्दो रहेछ होइन।
जोङ रहेछ हुनु चाहिँ अहिले चाहिँ।
अब यहाँ चाहिँ गुरु रिम्पोछेको डुप्छु रहेछ। यहाँ के भन्छ, royal government of Bhutan Jokhang administration Jokhang servicing of vehicle and dumping of waste भनेर लेखेको रहेछ। डम्पिङ नगर भनेको होसियार रहेछ। ओके, ल ढुप्छु त खतरा रहेछ हौ। ल ल ल ल कस्तो चार्ज म यार, ल हेर्नुहोस् त, ए दिन रोज चार्ज म है। ल ल ल ल ल खतरा रहेछ ल। आम्मा ए मलाई आउँदैन।
तपाईँ पढ्न आउँदैछ होइन झोङ्खा?
जी गाउँ डोबा होइन भन्ने लामाको गुरुले को डुब्छु रहेछ उहाँले
डुबो गुरु माथि चम्का माथि छ, टपमा छ।
है टपमा। ल ओके, अब यहाँ डुब्छु पनि प्रसाद पनि पाएँ अब। ओके ओके, यो चाहिँ अब गुरु रिम्पोछेको लोमा के अरे उहाँको नाम त के जियो गाङ डोबा
त्यो चाहिँ उहाँ चाहिँ निङमाको पेलिङबाट हो, पेलिङबाट।
पेलिङबाट है।
अन्त यो जुन चाहिँ लामा उसले बचायो ऊ चाहिँ काग्युबाट हो, अन्त पछाडि उसको के भन्छ नेफ्यू पनि उसले काजुमै लगाएको।
काजुबाट। ए
हजुर छोरा
ए
खास चाहिँ निङमा हो,
सोमा निङमा
ए
यो निङमा र काजु पनि पुरा झुन्डेछ, गुरुहरू चाहिँ
कत्यो।
ए
यस्तो कनेक्सन छ कि यस्तो एउटा दुईवटा
ए
ए ए
बच्चाहरू
अनि दोर्जी फाङमा आने टिबेटको दोर्जी फाङमा यहाँको दुरुस्त
दुरुस्त छ भनेको चाहिँ त्यो रहेछ।
त्यस्तो।
हुनुपर्छ रहेछ है।
अब दोर्जी फामोको बारेमा अलिकति भनौँ न।
ए त्यही हो, कैचुको लामालाई चाहिँ मार्नु भनेर चाहिँ ऊ ल्याएको रहेछ कि अब है।
दोर्जी फामो चाहिँ माथिको चाचे तोतो छ भनेको चाहिँ अब यताको जुन चाहिँ पहिले त्यो मार्नु पठायो त्यो लामा चाहिँ अब बुद्धिस्ट खालमा चाहिँ उहाँ गुरु रिम्पोछेको पनि यहाँ छ त, त्यहाँ विपसना गरेर बस्यो, मेडिटेसन गरेको रहेछ।
मेडिटेसन।
मेडिटेसन गर्दाखेरि दोर्जी फामोले पनि उहाँले त्यो अब आएर चाहिँ उहाँले भनेको रहेछ फ्युचरमा पनि टिबेटमा बुद्धिज्म स्प्रेड हुँदैन, यम्से हुन्छ, पछाडि यता हुन्छ, एउटा दोर्जी फामो चाहिँ तपाईँले यहाँ बनाउनु भनेर दोर्जी फामोले नै भनेको रहेछ भने उहाँ चाहिँ अब छुदाममा बस्यो।
ए नमसे हुन्छ। ए
अन्त ऊ त्यतिखेर बुढो भएको रहेछ, जिखेम्बो भएर पनि अब रिजाइन भएको बुढो भएर चाहिँ उसले म जानु सक्दैन, उसको त्यो नेफु जुन चाहिँ जिम्मा दिएको छ उनीहरू चाहिँ ठुलो भएको रहेछ नि चेला त्यो नेफु, त्यसले चाहिँ तिमी जानु, तिमी गयो, तिमी र उसको साथी फिङ्गर जम्छ भन्छ, दुईजना चाहिँ गएर सर्वे गर्नु, जस्तो छुम्पूमा छ त्यो सेम दोर्जी फामो यता बनाउनु।
ए ए
अब जिम्मा चाहिँ उनीहरूले दिएको, त्यहाँ बनाउने मान्छे चाहिँ अर्को छ, तर साथी गर्ने चाहिँ उनीहरूले त्यो माथि चाहिँ पितल र के केले बनाएको अरे अब। अन्त छे चाहिँ त सिधो गरेर माथिको बराबर त्यो माफी गरेर लिएको रहेछ यहाँ बनाउनु। त्यो त मान्छे जति नै छ हाइट पनि। त्यो त्यतिखेर चाहिँ अब त्यो मेजरमेन्ट टेप यस्तो के छैन अरे, उनीहरूले पहिले खदरमा नाप्थ्यो अरे कि दागोमा नाप्थ्यो अरे, त्यो उनीहरूले के भन्छ नाप चाहिँ त्यो खदरमा लिएको अरे, माथिबाट खदरमा नापेर लिएको। सबै यहाँ काम सक्यो, सबै बनाइसकेर ठिकै अब गुरुले जस्तो बनायो लामाले सबै बनाइसकेर कम्प्लिट गरेर त्यो माथि अब मन्दिरमा राख्नुको लागि माफी गरेको रहेछ। त्यो माफी गर्दा चाहिँ छोटो भएको रहेछ अलिकति, त्यो छोटो भएर गुरुले त बराबर बना भनेको रहेछ नि। अब त्यो एक्ज्याक्ट एकुरेट चाहिन्छ माथिको जस्तो। अब
त्यसैले भुइँ टेकेको छैन भनेको त्यो कारणले रहेछ है।
त्यो भन्दाखेरि अब मन दुखेछ, गुरुको कुरा त सबै काट्नु भएन, त्यो फेरि अब फेरि सुरुदेखि नै बनाउनु पऱ्यो भनेर उनीहरूले तोड्नु आँट्दाखेरि चाहिँ त्यो दोर्जी फामोले चाहिँ सुङ जिन्से गरेको अरे, अब मैले तोड्नु पर्दैन, म त्यत्तिकै हुन्छ, तिमीहरूको त्यो माप नपुगेको हाइट हो, बरु म अलिक उडेर बस्छ भने चाहिँ उडेर छ अहिले।
ए ल, यो चाहिँ दोर्जी फाङमोको माथि छुम्बुको दोर्जी फाङमोको कथा भनेको हो।
यो चाहिँ फामो चाहिँ यस्तो उडे उडी छ अरे हो, ठ्याक्क नछुएको छ अरे।
उहाँलाई चाहिँ जे ङावाङ डुपा चाहिँ यो अहिले ढुप्चुको पानी अब उहाँ गुरु रिम्पोछेको लोमा भएपछि उहाँ चाहिँ शक्तिशाली भएर पहिला चाहिँ अब राजाको पालामा चाहिँ मार्ने चलन थिएछ।
त्यो राजाले भरोसा नगरेर खदर लाउँदा धार लाउँदा माफी
अब कसैले गल्ती गर्यो भने माथिको जोङमा चाहिँ ल्याएर मार्ने रहेछ।
ठुलो भयो भने मात्रै
अनि त्यो लामालाई चाहिँ अब जी ङावाङ डुपालाई चाहिँ बचाएर उहाँलाई चाहिँ मेडिटेसन गरेर पुरा ज्ञान दिएपछि शक्तिशाली भइसकेपछि अनि उनीहरूले मार्न नसकेर पछि फेरि रिक्वेस्ट गरेर बोलाएर अनि फेरि उसलाई चाहिँ शासन गर्न दिएको अथवा यहाँको लामाको रूपमा चाहिँ मेडिटेसन सिकाउन लागेको भन्ने कथा रहेछ।
तर त्यसको जुन गुरु छ त्यो चाहिँ पहिले मार्नु पठाएको पहिले त्यो हेरेर खास निङमा हो, पेलिङको नेवाटो
अनि त्यसपछि चाहिँ अब जे ङावाङ डुपाले चाहिँ thank you भनेर त्यो लामालाई चाहिँ म नमर्नुको कारण चाहिँ तपाईँले कृपाले हो, तपाईँको शिक्षा दिएर हो भनेर भन्दाखेरि अनि त्यहाँबाट चाहिँ म के सेवा गरौँ भन्दाखेरि जे ङावाङ डुपाले चाहिँ उहाँको भानिजलाई यो सबै ज्ञान दिनु भनेर भनेपछि अनि त्यो जे ङावाङ डुपाको भानिजलाई यो सबै ज्ञान पाएपछि अनि छुम्बुको मा त्यो अहिले दोर्जी फाङमो स्याङसिङ गर्नुको लागि चाहिँ उनीहरू चाहिँ टिबेटमा गएर नापसाप सबै गरेर ल्याएर चाहिँ माथि छुम्बुमा स्याङसिङ गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति त्यो नाप नबिगारेर खुट्टा चाहिँ अलिकति छोटो भएपछि अनि पछि काटेर मिलाउँछु भन्दाखेरि अनि दोर्जी फाङमोलाई नै सुङ जेसिङ गरेर भनेपछि अब बोलेर काट्नु पर्दैन, अब म यत्तिकै ठिक हुन्छ भनेर भनेको हुनाले त्यो चाहिँ अहिले भुइँमा नटेकेको देखिन्छ भनेर भन्दो रहेछ।
पेलिङको पेलिङमा तर छुम्पूमा चाहिँ एउटा रहेछ, बाहिर हामी
ओके, यो कथा चाहिँ यो हो। यो यहाँको डुप्चुबाट चाहिँ यो कथा कहानी जुन कथा जोङको कथा मार्ने कथा आएको थियो त्यो कथा चाहिँ त्यतिखेर चाहिँ किङ सिस्टम थिएन अरे। अब एउटा बुद्धिज्मको रूपमा एउटा चाहिँ लामाहरू त हुन्थ्यो अरे, ठुलो लामा, तर यता एडमिनिस्ट्रेसन चलाउनुको लागि चाहिँ अब नेता जस्तो एउटा गभर्मेन्ट हुँदो रहेछ। त्यो गभर्मेन्ट चुनावबाट नहुने, झगडा गरेर लडाइँ गरेर जो जित्छ ऊ गभर्मेन्ट हुने रहेछ। अनि ऊ गभर्मेन्ट भएपछि चाहिँ उसको पालामा चाहिँ जोले मिस्टेक गर्यो त्यसले चाहिँ यो जोङमा ल्याएर मार्ने भन्ने रहेछ। तर त्यो जोङमा चाहिँ मान्छे मारेर त्यहाँ नमार्ने, तर त्यहाँबाट खसालेर भिरबाट खसालेर सजाइदिने रहेछ, त्यसलाई मार्ने भनेको रहेछ।
त्यो कथा चाहिँ अहिले भर्खर सुनियो। अनि राजाको सिस्टम चाहिँ लगभग अहिले 100 वर्ष मात्रै भएको रहेछ भुटानमा। त्यहाँदेखि चाहिँ अहिलेसम्म पनि राजाकै सिस्टम रहेछ। ओके, यो कथा चाहिँ मैले यतिमा अब यो राजाको सिस्टम चाहिँ 100 वर्ष भएको रहेछ, त्यहाँबाट चाहिँ पिस आएको रहेछ। त्योभन्दा अगाडि चाहिँ अब जसको शक्ति उसको भक्ति भन्ने जस्तो गरेर लडाइँ गरेर झगडा गरेर जो जित्छ ऊ चाहिँ गभर्मेन्ट हुने सिस्टम रहेछ।
जसको शक्ति उसको
राजा आएपछि चाहिँ राजाबाट चाहिँ राजाको छोरा राजा हुने सिस्टम पनि आयो, तर पिस प्रिभेल पनि त्यहाँबाट चाहिँ भएको रहेछ। यहाँ त भिडियो लिनु मिल्छ नि होइन? यहाँबाट उता पारो है,
यहाँ हो पारो
यता चाहिँ पारो, हामी थिम्पू।
लेफ्ट पारो राइट थिम्पू।
उता चाहिँ पारो, यता चाहिँ अब थिम्पू। ओके ओके, अब यहाँ चाहिँ यो गेट चाहिँ अब हामी थिम्पू जाने गेट हो। अब यो पुल तारेर उता गएपछि चाहिँ पारो जाने रहेछ। ओके, अब हामी यहाँ पुगिसक्यौँ यहाँ। ओके ल,
यो चाहिँ छुसुम रहेछ कि, छुसुम भनेको तिनवटा पानी जोडेर हौ यो यहाँ
तिन ए ए त्रि के भन्दो रहेछ?
होइन, दुईवटा पानी जोड्छ, पारो र थिम्पूको पानी जोड्छ।
त्रि
छुन्जोङ
छुजुम भन्छ नि,
छुन्जुम, छुन्जुम भने होइन, तिनवटा खोला जोडेको
दुईवटा पानी जोड्छ,
तिनवटा जोडे छुजुम,
ठाउँलाई छुन्जुम,
होइन दुईवटा
दुईवटा भनेको तर छुसुम भनेको छ होइन,
छुसुम। ओके, छुन्जुम।
छुन्जोङ,
छुजुम भन्छ।
ओके,
होइन छुजोम भनेको दुईवटा पानी मिलेको,
जोम भनेको कि पानी
छुजुम। ए
दुईवटा पानी मिलेको जोम
जोम्दै गर्ने दोबान,
दोबान, दोबान भने जस्तो
हो, दोबान हो,
दुईवटा पानीको दोबान।
चाहिँ, दोबान भने जस्तो नेपालीमा दोबान, दोबान जुम चाहिँ गरेर दोबान यहाँ।
दुईवटा पानी जम्सेको हो छुजोम।
ओके ओके, अब
यताबाट चाहिँ थिम्पूको आउँछ, उता पारोको आउँछ।
ल
थिम्पू 29 किलोमिटर भन्दो रहेछ, पुनाका 101। ओके ल, ब्युटिफुल।
ए ल
अब यो खोला एउटा, यो खोला चाहिँ थिम्पू खोला, यो चाहिँ थिम्पू खोला, उताको चाहिँ पारो खोला,
खोला चाहिँ अन्त यो चाहिँ थिम्पू खोला पारो
हजुर,
पारो खोला। ए
के हो खोला चाहिँ त्यति क्लियर छैन त
पसल पसल पसल। ओके, अब भुटानमा मान्छे मऱ्यो भनेदेखि चाहिँ यो ध्वजा चाहिँ 108वटा के कतिवटा, 101, 108वटा यस्तो सेतो ध्वजा मात्रै टाङ्नु चलन रहेछ उनीहरूको चाहिँ।
8 मनी
मनी मात्रै
त्यसमा चाहिँ मनी लेखेर अनि फरफराउने, अनि मरेको मान्छेको आत्मा शान्ति हुने, उसले छिटै अवतरी लिने विश्वास गर्दो रहेछ। थिम्पूको खोला तल भयो, माथिको यो माथिको गाउँ चाहिँ के गाउँ? ठुलो। ओके ओके, त्यो रकमा पहेँलो स्क्वायरभित्र चाहिँ हात्तीको सुँड रहेछ। ओके, माथि पनि एउटा ठुलो गुम्बा रहेछ, थिम्पू खोला। राइट, ओके, हाम्रो मान्छे हात्तीको
फेस अगाडिको फेस
फेस भएको, सुँड भएको रक चाहिँ अलिक ठुलै थिएछ। यहाँ रोड बनाउँदाखेरि एकदम बनाउनै नदिने होइन, अनि सेतो नाक र कालो नाक निस्केर बनाउनै नदिएपछि अनि त्यहाँबाट चाहिँ के गरेको अरे,
त्यो सेतो नाक र कालो नाकले त्यसपछि स्टप गर्यो उनीहरूले
अनि त्यतिकै स्टप गरेर त्यतिमै सीमित राखेको रहेछ, त्यो ठुलो बनाउन नसकेको रहेछ।
एज it is.
घरमा राख्दाखेरि कागमा
ब्युटिफुल। अब हामी पुग्न लाग्यो।
र
ए अँ अँ भन न।
मैले
हो, त्यो चाहिँ त्यो जुन चाहिँ चेले चाहिँ ठोसेको अरे नि, उहाँले एउटा चेला भुटानमा पठायो भने नि, उसको चाहिँ बुढी चाहिँ यता बिहा गरेको सोनम केटी।
अँ अँ ए ए ए अँ
अब भोलि हामी जान्छ होइन, त्यो उनीहरूको बारेमा थाहा हुन्छ।
अँ
अन्त उहाँ चाहिँ खास आउट अफ उसको भन्छ अब मची लप्चीको, मची लप्चीको चुलो हो।
मची लप्ची डोमा
मची लप्चीको
अवतार। ए खन्डोमा।
खन्डुमा हो।
अनि उहाँ चाहिँ कोसँग बिहा गरेको?
त्यो टिबेटबाट त्यो गुरुले एउटा चेला पठाउँछ नि भुटानमा जानु,
ए अँ सेप्टुङको
अँ सेप्टुङको।
चङ्बाचेरीले पठाएको, चङ्बाचेरीले पठाएको
ए
केलासँग
चेरेजी ठोसेको उसको चेलाले चाहिँ बनिरहेको छ।
ए ए
अन्त यो खन्डु चाहिँ कति 49 इयर्समा चाहिँ जल्ली डुब्से गरेर जिन्से गरेको
मैले थुङ्यो के
के गरेर?
जल्ली डुब्से गरेर अब हामी जस्तो जिउ नबसेर उडेर गएको शक्तिले
ए शक्तिले, शक्तिले। ए ए
शक्तिले है।
संसारमै नबसेको।
ए ओके।
उए
नानी चाहिँ उसको 7वटा जन्मेको रहेछ एकैचोटि।
बाफ्रे बाफ्रे बाफ।
एकैचोटि।
हो, 7वटा जन्मिँदाखेरि चाहिँ अन्त 3जना त्यो 7वटै नानी लामाले ऊ आमा चाहिँ कहीँ पठाएर, त्यो गुरु छैन, उसको बाउले चाहिँ गुरु हो नि, त्यसले चाहिँ 7वैजना खोलामा फ्याँकेको अरे। त्यो जसको पाप छ, जसले अब सबै सेमजीले भन्छ नि, अब यो संसारको सेवा हुँदैन, सबैले नोक्सान हुन्छ, त्यो सबै मर्नु भन्दाखेरि चाहिँ 3जना चाहिँ मरेको अरे, 4टा चाहिँ बाँचेर आएको।
ए ए अनि चाहिँ बाँचेको चाहिँ के भयो?
बाँचेकोले चाहिँ अब उनीहरूले चाहिँ सबै गुरु गुरु छ, उनीहरूको मन्दिर बनाएर गुरु भएको छ।
ए गुरु गुरु छ। ए ओके।
अब उनीहरूको सोचेर हाम्रो चाहिँ मिल्दैन छ। हामीले त अब आफ्नो नानी फ्याँकेर सेवा हुँदैन संसारमा, के भन्छ, अर्कोले नोक्सान हुन्छ बक्छ भन्दैछ नि, उहिलेको नराम्रो कर्म बोकेर आएको छ भने चाहिँ मर्नु भनेर सबै पठाएको अरे।
ए ए
जसले समाज सेवा हुन्छ त्यो बाँचिनु भनेर फेरि चारवटा चाहिँ प्रार्थना त्यसो गरेर चाहिँ फ्याँकिदिएको अरे सबै।
प्रार्थना नै त्यसरी गरेर पढाएको।
थोसेरुङ दिदी
ए त्यो त्यो
भोलि
अवतार खण्डो सोनाम के अरे पेन्टी पेन्जम सोनाम पेन्जे।
तिला मान्छे त याक कम
तपाईँ यहाँ त्यसलाई यो बानी मेजी
थिम्पू
ए अपर मान्छे
दासो मेजी
त्यसम
थिम्पूको सुरुवात है यहाँबाट चाहिँ।
ल
अब थिम्पूको सुरुवात, this is Thimphu, downtown Thimphu भन्छ होइन यो?
हजुर,
Okay
धेरै
okay, this is capital of Bhutan. योभन्दा अगाडिको क्यापिटल चाहिँ कहाँ थियो?
यिनी हो
पुनाखा होइन, पहिले चाहिँ पुनाखा थियो,
पुनाखा।
होइन,
पुनाखा के बुमथाङ
पुनाखा पनि थियो, भुमथाङ पनि थियो।
थियो है पहिला त।
आफ्नो शासन चलाउनु बेला।
ओके, यो चाहिँ अब यहाँ हामी look at all these buildings, wow, ल ब्युटिफुल ब्युटिफुल। ल थिम्पू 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 मैले यति नै खिचेँ।
Thimphu capital of Bhutan के हो?
ल आज थिम्पूको हाम्रो होटेल यो छोले खाङजाङ हो। ओके, अब यहाँ हामी पुगिसक्यो। अब हामी अनलोड गरेर भित्र जाँदैछौँ अब। ओके गुड। ओके, छोले खाङजाङको यहाँ हो लबी चाहिँ यहीँ रहेछ यहाँ उहाँहरूको छोले खाङजाङ। टसिदेले टसिदेले कुसाङबुला। ओके ओके, यहाँ उहाँहरूलाई welcome drink हो। ओके, welcome drink लिनुहोस् है तपाईँहरू। के हो welcome drink चाहिँ के हो यो?
Apple tea.
Apple tea. Okay good good.
Thank you.
Okay, apple tea रहेछ, त्यहाँ राखिदिनुहोस्। Thank you thank you. यहाँ मेरो एप्पल टी।
Apple tea.
ल ल, गुड, ब्युटिफुल। ल अब रुमबारे हेरौँ। आजको रुम एकदम झन् राम्रो रहेछ, ब्युटिफुल रुम। ओके, टिभी पनि राम्रो रहेछ। ल excellent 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 room, first class रहेछ। ल बाथरुम कस्तो छ हेरौँ। बाथरुम पनि गजब रहेछ। ल ल ल ल ल, गजब गजब रहेछ। ल फ्यान्टास्टिक। आमामा, आज त तिमीले त्यो सावर गर्दाखेरि स्याम्पूदेखि लिएर सबै उयो रहेछ। ओके, यो तल अघि हामी आएको थिम्पू चाहिँ तल हो।
बाहिर एकछिन लिनुहोस् न, त्यहाँ बाहिर सबै आउँछ।
Okay okay, right. Okay, अघि हामी आएको थिम्पू तलबाट हो।
कुन चाहिँ हो त्यो?
अब यहाँ अब हामी फेरि खाना डिनर खान जाँदैछौँ माथिल्लो थिम्पू उ त्यो कुनामा।
मेन सिटी त्यो
अनि मेन सिटी चाहिँ माथि रहेछ है हामी जाने ठाउँमा।
हो,
अनि के राजदरबार पनि माथि छ, राजाको प्यालेस पनि माथि छ अरे।
त्यही प्यालेस त्यही हो, तर अलिकति कुनामा पर्छ।
ओके ल अब बुद्ध पार्क माथि रहेछ, थिम्पूको बुद्ध पार्क माथि रहेछ।
एउटा वाइट
ओके ल अब डिनरमा जाने मान्छेहरू यहाँभित्र छ, यहाँ डिनरको लागि
जाडो लागेर।
जाडो लागेर है अहिले। ओके ल
पार्किङ उठाउने आइमाईहरू है क्या हो?
अहिले त्यो त सबै छ।
हामी टिबेटन रेस्टुरेन्टमा जाने,
ओके, ल ल ल, ठिक छ, हुन्छ नि, हुन्छ हुन्छ।
थुक्पा मोमो के के हुन्छ।
ओके,
टिबेटनमा जाने भनेको होइन कि चाइनिजको पनि छ झन्।
ठिक छ, ठिक छ, ल ठिक छ।
चाइनिज पनि नजाउँ,
चाइनिज र टिबेटन के केमा जाने?
चाइनिज पनि नजाउँ। भोलि पछि एक दिन बरु जापानिज छ भने जापानिजमा जाउँला,
ल, थिम्पू डाउन टाउन। अब यहाँ हामी डिनरको लागि यहाँ टिबेटन रेस्टुरेन्टमा लाँदैछ दोर्जी, टसी दोर्जीले।
कोरियन छ भने कोरियनमा जाउँला।
ओके,
यहाँ तपाईँको उडाउनु दिन्छ कि दिँदैन ड्रोन?
ब्युटिफुल।
दिँदैन यतातिर चाहिँ दिँदैन, गाउँठाउँमा चाहिँ लुकाएर उडाउन भयो।
दिँदैन, पर्मिसन चाहिन्छ? ए हो,
ए पर्मिसन लियो भने त झमेला हो झन्।
ओके,
झमेला छ है।
यो सरकारको
नेपाल र एउटै हो, छिमेकी राष्ट्र त हो।
एउटै हो, ठिक हो।
यो टाउको दुख्दाखेरि हो, दुख्ने काम हो।
कहाँ नजिक छ? ओके, अब रेस्टुरेन्टमा जाँदैछौँ हामी, टिबेटन रेस्टुरेन्टमा। ल,
यो यहाँ के मार्केट गर्छ?
मेन टाउन चाहिँ पहिले पनि मान्छे
मेन टाउन यहाँ भयो।
पार्किङ पाउनै गाह्रो रहेछ यहाँ पनि। बल्ल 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 टसीले चाहिँ त्यहाँ एउटा ठाउँमा ठ्याक्क पायो। यहाँ पार्किङ गरेर हामी चाहिँ अब यहाँ रेस्टुरेन्टमा आउँदैछु। होटेल तक्साङ, यहाँ होटेल तक्साङ यो रहेछ, होटेल तक्साङ रहेछ। हेर, बाफ्रे, थिम्पू त अनि ठुलो रहेछ यार है।
हो,
वाह, यो ठाउँ है
त्यो सानो खाले हो, ठुलो तल छ।
है। यो चाहिँ सानो खाले रे भन्छ टसीले। अब सब्जी बेच्ने ठाउँ रहेछ यहाँ चाहिँ। आमामामा, जम्मै रहेछ ल। वाह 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 वाह। ल ल ल ल ल, बाफ्रे बाफ्रे, ल। ल ठुलो चाहिँ अर्को ठाउँमा रहेछ, यो चाहिँ सानो रहेछ सब्जी बेच्ने ठाउँ। ओके, के जम्बला रेस्टुरेन्टमा जाँदैछौँ हामी। ओके, आमामा, त्यहाँमा प्याक नौमा हार्गे। बाफ्रे बाफ्रे, ल आमामा, ल प्याक प्याक रहेछ नि। हेलो, आमामा, ल बाफ्रे बाफ्रे, आमामा, ध्यानमा यहाँ निकै बिजी रहेछ अरे है। गाँठो त्यहाँमा अरू चल्ती जो नमिल्या यहाँ खलक भयो दुई हाँसी हुन्छ। ओके ओके, अब यहाँ हामी डिनर सुरु भइसक्यो। टिबेटन रेस्टुरेन्टमा आएको हो। के अरे जोम्बालामा यहाँ त प्याक प्याक रहेछ, खाना त मिठो रहेछ।
जम्बाला।
मैले चाहिँ अब चिकन फाक्तुक अर्डर गरेँ, यही हो मेरो फाक्तुक चाहिँ। मैले अघि नै टेस्ट गरेर हेरेँ, खुब मिठो रहेछ, सुप पनि मिठो रहेछ, बफ मोमो मिठो रहेछ। उनीहरूले फेरि अर्डर गरेछ। अङ्कुरहरूले खाइसक्यो, डोमाले पनि खाइसक्यो, अहिले सुप खाँदै रहेछ। फेरि अहिले डोमाले यहाँ फाक्तुक नै अर्डर गर्यो। अब याक्सा थुक्पा यता पेम्बा छम्जीको यहाँ टसीले पनि यहाँ याक्साको मोमो नै अर्डर गरेर रहेछ। अब यहाँ ल ओके, अब यो डिनरको साथसाथै मेरो आजको चाहिँ म यतिमा स्टप गर्छु। सो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अनि see you in next video. Okay.